नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। महासमिति बैठकपछि कांग्रेस नेताहरूको सामूहिक चियापान, सबैलाई मिलाएर लैजाने देउवाको आश्वासन, देशको भविष्य कांग्रेसमा निर्भर रहेको नेता कोइरालाको भनाई।
3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउने प्रधानमन्त्री दाहालको भनाई, संघीयता बलियो बनाउन वित्तीय हस्तान्तरण अनिवार्य भएको धारणा।
सिराहामा राष्ट्रिय गौरवको पूर्वाधार निर्माणका नाममा निकालिएको गिटी बालुवा निजी क्रसर उद्योगलाई बेचेको खुलासा, राष्ट्रिय गौरवका आयोजना निर्माणमा चरम लापरवाही।
बझाङसहित दुर्गम जिल्लाका बासिन्दा उपचार नपाउँदा कष्टकर जीवन बिताउन बाध्य। मस्टामा सञ्चालित स्वास्थ्य शिविरबाट 600 सर्वसाधारण लाभान्वित।
र पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा आज नेपाल र प्यालेस्टाइन बीच खेल हुँदै नेपाल लगातार तेस्रो जितको खोजीमा।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाएका छन्। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले महासमिति सदस्यको सम्मानमा आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीमा कसैमाथि थिचोमिचो र भेदभाव नहुने आश्वासन दिए। कार्यक्रममा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकको भविष्य नेपाली कंग्रेससँग रहेको धारणा राखे। पार्टीलाई एक ढेक्का बनाएर अगाडि बढाउनु पर्ने उनको भनाइ थियो।
भविष्य हाम्रो, अरू कसैको भविष्य होइन, काङ्ग्रेस पार्टीको भविष्य हो। र काङ्ग्रेस पार्टी म तपाईँहरूलाई धेरैचोटि भनेको छु, काङ्ग्रेसहरू एक ढिक्का भयो भने नेपाली कङ्ग्रेसलाई कसैले पराजित गर्न सक्दैन। त्यो अठोटका साथ, त्यो विश्वासका साथ, त्यो प्रतिबद्धताका साथ तपाईँहरू।
कांग्रेस संखुवासभाका सभापति एवं सांसद दीपक खड्काले सबैलाई स्वागत गर्दै चियापानले पार्टीभित्र भावनात्मक सम्बन्ध र एकताको सन्देश दिएको बताए। कार्यक्रममा सभापति देउवा, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री द्वय प्रकाश मान सिंह र कृष्ण प्रसाद सिटौला, पूर्व उपसभापति गोपाल मान श्रेष्ठ लगायत पार्टीका केन्द्रीय तहका नेता, महासमिति सदस्य तथा कार्यकर्ताको सहभागिता रहेको थियो।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 करोड भन्दा साना योजना संघमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने बताएका छन्। आज बिहान सिंहदरबार माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको बताएका हुन्। बजेटमा कनिका छर्ने तरिकाले विकास र समृद्धि हासिल गर्न नसकिने भन्दै उनले रणनीतिक महत्त्वका योजना मात्र संघमा राख्ने बताएका छन्। 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहले नै गर्ने उनले स्पष्ट पारेका छन्। नयाँ योजना धेरै नथपिकन बाँकी पुराना योजनामा बजेट विनियोजन गरिने उनको भनाइ छ। खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक आयोजनामा बजेटका अभाव हुने व्यतिथि अन्त्य गरिने उनले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सर्लाही पुगेका छन्। बागमती नगरपालिकाले पहिलो पटक आयोजना गरेको बृहत शैक्षिक तथा सांस्कृतिक महोत्सवमा सम्बोधन गर्न प्रधानमन्त्री सर्लाही पुगेका हुन्। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री बागमती स्थित सेनाको क्याम्पमा अवतरण गरेपछि कार्यक्रम स्थलमा पुगेका छन्। अहिले केही बेरमा उनले महोत्सवलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नगरको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत 3000 विद्यार्थी र करिब 15,000 अभिभावकलाई सहभागी गराई शैक्षिक तथा सांस्कृतिक महोत्सव आयोजना गर्न लागि नगरपालिकाले जनाएको छ।
काठमाडौँको थापाथली स्थित प्रसूति गृहबाट शिशु चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख खर भई काठमाडौँको काँडाघारीमा डेरा गरी बस्ने मनिषा सिंह सहित उनकी दिदी र श्रीमान रहेका छन्। गैराती काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काँडाघारीबाट शिशुलाई उद्धार गरी उनीहरूलाई पक्राउ गरेको हो। विवाह गरेको लामो समय हुँदा पनि सन्तान नभएपछि मनिषाले शिशु चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रसूति गृहबाट शिशु चोरी गरेपछि आधा बाटोमा उनकी दिदी समेत शिशु लिन पुगेकी थिइन्। शिशु लिएर गएपछि छिमेकी तथा आफन्तलाई सुत्केरी भएको जानकारी समेत गराइएको थियो। शिशुको उद्धार गरिएपछि अस्पतालमा प्रारम्भिक उपचार गरी बालिकाको परिवारको जिम्मा बालिकालाई परिवारको जिम्मा लगाइएको छ। काभ्रेको चौरी देउराली घर भएका कपन निवासी सबिना श्रेष्ठको शिशु शुक्रबार अपरिचित महिलाले चोरेर भागेकी थिइन्।
आज माघ शुक्ल पूर्णिमा अर्थात् श्री स्वस्थानी व्रत समापन गर्ने दिन। एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमाबाट सुरु हुने माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने र पूजा आराधना गर्ने, कथा सुन्ने परम्परा रहिआएको छ। माघ शुक्ल पूर्णिमाका दिन देव, कलश, गणेशको पूजा आराधना गरी अष्टदलका अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। देवादि देव श्री महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ दिई विधिपूर्वक पूजा गर्नाले मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। समापनको पूजामा अक्षता, बेलीपुष्प, जनै, रोटी, पान, सुपारी, मौसम अनुसारका फलफूल एवं बत्ती 108 को संख्यामा चढाउने विधान छ। यसरी चढाइएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी, 8 फल श्रीमान वा छोरालाई दिने र 100 रोटी आफूले फलाहार गर्ने नियम रहेको छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइन्छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रतकथामा उल्लेख गरिएको छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दल र दलका नेताहरू सत्ता केन्द्रित हुँदा राष्ट्रिय सरकार र जनजीविकाका सवाल ओझेलमा परेका छन्। सत्ता पक्षसँगै प्रतिपक्षी दलहरू पनि राज्य सत्ताको भागबन्दामा लागेपछि सर्वसाधारण जनता सबैभन्दा मर्कामा परेका छन्।
राजनीतिक परिवर्तनले मात्रै जनता सुखी हुने भए नेपालमा यतिबेला कुनै समस्या नहुनुपर्ने हो। 2007 सालदेखि 2072 सालमा संविधान सभाबाट संविधान निर्माणको समयसम्म आइपुग्दा दलहरूले राजनीतिक परिवर्तन अर्थात् व्यवस्था बदल्नमा ठूलो सफलता हासिल गरेका छन्। तर त्यो सफलताले नागरिकले के पाए भनेर खोज्ने हो भने निराशा मात्रै भेटिन्छ। यसो हुनुमा दल र दलका नेताहरूको स्वार्थ नै हो भन्दा फरक नपर्ला। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले बाटो बिराएको यही पार्टीका नेताहरू स्वीकार्छन्। अन्य दलले पनि सही बाटोमा हिँड्न नसक्दा देशको अवस्था बिग्रिएको छ।
कङ्ग्रेसले त बाटो बिरायो बिरायो, देशका सम्पूर्ण दलहरूले बाटो बिराएर गलत काम गरेका कारणले आज देशमा यावत प्रकारका समस्याहरू उत्पन्न भएका छन्।
जनताको समस्या समाधान गर्न सरकार असफल भएको छ। पछिल्ला दिनको कुरा गर्ने हो भने सहकारी, मिटर ब्याजी र लघुवित्तले पीडित बनाएकाहरूको अवस्था दयनीय छ। कृषकहरू आफैले उत्पादन गरेको दुध सडकमा पोख्न बाध्य छन्। यस्ता विषयहरूमा नेताहरू बोल्ने बाहेक अरू केही गर्दैनन्।
ट्याङ्करका ट्याङ्कर दुध बाटोमा फ्याँकिराखेको छ। सरकारले डिडिसीले लिएको पैसा करोडौँ रुपियाँ ती किसानहरूलाई पेमेन्ट गरेका छैन। हजारौँ हजार जनताको पैसा जुन बुढेसकालमा चाहिँ त्यो पैसाबाट छोरा नातिको बिहा गरौँला, बच्चाहरूलाई नातिलाई चाहिँ डाक्टर इन्जिनियर बनाउला भनेका थिए, दुई पैसा बेसी ब्याज आउँछ भनिकन त्यो सबै खाइदिएका छन्।
हो, जनताले मत दिएर जिताएका नेताहरू बोल्न बाहेक केही गर्दैनन्। उनीहरूलाई सत्तामा कसरी पुग्ने, दलको स्वार्थमा के बोल्ने भन्ने चिन्ता छ। प्रतिपक्षमा रहेका दलका नेताहरू सरकारको आलोचना गर्नमा समय खर्चिन्छन्।
सरकारले जुन ढङ्गबाट डेलिभरी गर्नु पर्थ्यो त्यो पनि दिन नसक्ने, यी तमाम केही कारणहरूले गर्दाखेरि नागरिकहरूमा सरकारप्रति भरोसा टुट्दै जान थाल्यो। नागरिकहरूमा सरकारप्रति प्रश्नहरू सिर्जना हुने, आक्रोश बढ्दै जाने अवस्था भयो, किनभने सरकारले ठिक ढङ्गले डेलिभरी दिन नसकेपछि यी यस्ता अवस्थाहरू आउँछन्।
सरकारमा हुने दलका नेताले देश र जनताका लागि धेरै काम गरेको दावी गर्छन्। सरकारमा नहुने दलका नेताले सरकारले केही गर्न सकेन भन्छन्। वर्षौंदेखि यही प्रवृत्ति चलिरहेको छ। अहिले प्रतिपक्षमा रहेको एमाले सरकारको नेतृत्व गर्दा के काम गर्यो भनेर खोज्ने हो भने भाषण, भ्रम र आत्मरति भन्दा अरू केही भेटिँदैन। अहिले सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र सरकारको महत्त्वपूर्ण भूमिकामा रहेको नेपाली कंग्रेसले के गरिरहेको छ भनेर खोज्दा भेटिने केही छैन। सबैभन्दा विकराल समस्याको रूपमा बेरोजगारी छ, जसका कारण युवा विदेशिन बाध्य छन्।
करिब 2 करोड 93 लाख जनसङ्ख्या रहेको नेपालबाट अहिले करिब 80 लाख नागरिक विदेशमा छन्। अरू समस्या त कति हो कति, तर पनि नेपाल सरकार, सांसद, नेता र राजनीतिक दलहरू आफ्नै धुनमा बाँसुरी बजाइरहेका छन्। सांसदहरू आरोप प्रत्यारोपमा सीमित बन्दा संसदको चालु अधिवेशन प्रभावकारी बन्न सकेको छैन। बिहिबार गणपूरक संख्या नपुगेर स्थगित भएको बैठक शुक्रबार पनि सांसदहरूको जुहारीका कारण प्रभावित बन्यो। सत्तापक्ष र प्रतिपक्ष हिलो छ्यापा छ्यापमै रमाउँदा महत्त्वपूर्ण विधेयक अलपत्र पर्ने जोखिम बढेको छ।
सडकमा रमिता छ, सदनमा रमिता छ, कार्यपालिका र न्यायपालिकामा पनि उस्तै रमिता छ। यति बेला काठमाडौँ सहरभरि रमितै रमिता छ। सडकको रमिताभित्र पीडा लुकेको छ, तर सदनको रमिताभित्र स्वार्थ। जनप्रतिनिधि त जनताप्रति उत्तरदायी बन्नुपर्ने हो। सडकमा आधा दर्जन बढी पीडितहरू न्यायको भिख माग्दै गर्दा यो दृश्यले उनीहरूलाई छुनुपर्ने हो, तर उनीहरूलाई यसको कुनै चिन्ता छैन। चिन्ता छ त केवल विपक्षी दललाई कसरी बदनाम गराउने भन्ने मात्र। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरू निकृष्ट रूपमा प्रस्तुत हुँदा बैठक नै प्रभावित बन्यो। सत्ता पक्ष सांसदले प्रतिपक्षीका कारण गणपूरक संख्या नपुगेको र बैठक अवरुद्ध हुन पुगेको आरोप लगाए। यति न्यु पाएपछि प्रमुख प्रतिपक्ष दललाई के चाहियो? उनीहरू विरोधमा उत्रिहाले। उनीहरूले विधेयक अघि बढाउन सरकारले सदनमा बहुमत पुर्याउन नसकेको आरोप लगाए। बैठकमा काङ्ग्रेसका सांसद राजेन्द्र केसीले बिहिबारको बैठकमा राजनीतिक दल सम्बन्धी विधेयक पेश हुने बेलामा विपक्षी दलका सांसदहरू बाहिर गएको आरोप लगाए। उनले काङ्ग्रेस महासमिति बैठक चलिरहँदा पनि संसदमा सहभागी भए पनि प्रतिपक्ष संवेदनशील बन्न नसकेको आरोप लगाए।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
सभामुख, कुनै झुटो विवरण गरेको छैन। सभामुख महोदय, म पटक पटक भन्न चाहन्छु।
सांसद केसीले धारणा राखेपछि प्रतिपक्षी सांसदहरूले उठेर विरोध जनाए। एमाले प्रमुख सचेतक पदम गिरीले विधेयक पारित गराउने जिम्मेवारी सरकारको भएको भन्दै एमाले माथि हिलो छ्याप्ने काम भएको भन्दै आक्रोश पोखे।
मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ।
त्यस्तै रासोपाका विराज भक्त श्रेष्ठले संसदको क्यालेन्डर अगाडि नै तय भएकाले काङ्ग्रेसले त्यसलाई बेवास्ता गरेको बताए। गणपूरक संख्या नपुगेर तथा दलगत स्वार्थका कारण सदन अवरुद्ध हुनु दुखद भएको उनले बताए।
हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्य व्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन?
त्यस लगत्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा हुल हुज्जत नगर्न र सदन चल्ने वातावरण बनाउन आग्रह गरे। उनले संसदमा सभामुखको भूमिका निष्पक्ष नदेखेको भन्दै आपत्ति जनाए।
बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ।
सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएपछि संसद बैठक स्थगित भयो। बैठक पुनः सुचारू गराउन सभामुख देवराज घिमिरेले दलका नेताहरूसँग वार्ता गर्नुपर्ने अवस्था आयो। 15 मिनटका लागि भनेर रोकिएको बैठक झन्डै 4 घण्टा ढिला गरी सुरु भयो। यस्तै ससाना विषयमा झिनाझटी गर्ने प्रवृत्तिका कारण सदनको चालु अधिवेशन पनि परिणाममुखी हुनेमा आशंका पैदा भएको छ।
मिटर ब्याज पीडितहरू 26औं दिनको पैदल यात्रामा छन्। यतिका दिनको थकान, अनिद्रा र भोकले उनीहरूको स्वास्थ्य जटिल बन्दै गइरहेको छ। अस्वस्थ शरीरमा बल्ल तल्ल जोस भरेर पीडितहरूले न्याय देऊ सरकार त भनिरहेका छन्, तर सरकारले उनीहरूको चित्कार सुनिरहेको छैन।
राज्यले हामीमाथि हमला गराएको छ मनहरबामा। हामी 19मा दिनमा थियो, आन्दोलन गराउँदै गर्न आएको थियो हामी, अनि कुनै मान्छे लगाएर हामीमाथि आक्रमण गराएको छ। यो गृहमन्त्रीको चाल हो। हामी सम्पूर्ण साथीहरूलाई भनेर आज हामी शान्ति वातावरण गरेर आज हामीहरूको न्याय माग्नु हुनु पर्यो।
यी व्यक्तिको पाउ हेर्नु नै भयो। ब्याजमाथि ब्याज, मिटर ब्याजको चपेटामा परेपछि न्यायका लागि दोस्रो पटक 23 दिन हिँडेर राजधानी आएका उनको खुट्टामा दुईवटा औँला सुन्निएका छन्। मेची महाकालीबाट चितवनलाई केन्द्रबिन्दु बनाई चितवनबाट हिँड्दै आउँदा उनको कन्त बिजोग भएको छ। उनी मात्र होइन, मिटर ब्याज पीडित सबैको अवस्था उस्तै छ। यतिका दिनको हिँडाइ र आएको भोलिपल्ट नै वर्षाले रुच्दा उनीहरूको अवस्था थप प्रतिकूल बन्दै गइरहेको छ। त्यसमाथि पेटले आहार खोजेको बेला खानालाई खानेकुरा नहुँदा उनीहरूको स्वास्थ्य थप प्रतिकूल बनिरहेको छ।
त्रिभुवन मार्गबाट अहिलेसम्म खाना खाएको छैन,
खाना छ कि नै केही खानेकुरा?
अहिलेसम्म खाना खाएको छैन कसैले,
अनि तपाईहरुलाई खानको लागि केही खानेकुरा जम्मा छ कि नै?
छैन आज।
खासमा यी मिटर ब्याज पीडितहरूको समस्या उनीहरूकै जिल्लामा समाधान हुनुपर्ने हो। त्यसमाथि सुशासन र सामाजिक न्यायको बखान लगाइरहेको वर्तमान सरकारले त्यसलाई अक्षरशः पालना गर्नुपर्ने हो। तर यहाँ 23 दिनसम्म हिँडेर आउँदा पनि सरकारलाई कुनै मतलब छैन। यति धेरै जिल्लाको भौगोलिक जटिलता, हिलो धुलो सडक छिछोल्दै चुनौतीपूर्ण यात्रा गरेर आएका मिटर ब्याज पीडितहरूको समस्या जहाँको त्यही छ। त्यसैले पनि मिटर ब्याज पीडितसँग सरकारलाई घचघच्याउनुको विकल्प छैन।
अब अहिले सेटमा गृहमन्त्रीकै निर्देशनमा हामीलाई रोकियो भन्ने छ। यो किसान मजदुर विरोधी गृहमन्त्री, यो दलाल र सुदखोरहरूको संरक्षक गृहमन्त्री, अब यसको हिसाब लिन त आएकै छौँ, हिसाब लिन्छौँ। अब यसरी निषेधित क्षेत्रमा हामीलाई रोक्नु हो उहाँहरूले, तर निषेध आज्ञा बाटोमा निषेध आज्ञा खडा गरेर हामीलाई रोक्न मिल्दैन। हामी निषेधित क्षेत्रसम्म जान्छौँ, राज्यलाई मान्छौँ, राज्यको कानुनलाई मान्छौँ, तर हामीलाई बाटोमा निषेधाज्ञा निर्माण गर्न पाइँदैन।
मिटर ब्याज पीडितको चित्कारलाई नसुनेको सरकार पीडितहरूसँग भने डराइरहेको छ। शुक्रबार सिंहदरबार घेराउ गर्न त्रिभुवन पार्कबाट निस्केका पीडितहरूलाई प्रहरी प्रशासनले रत्न पार्क हुँदै भद्रकाली मन्दिरमै सीमित राख्यो।
जाने भनेर बिहान कसले भन्यो? खाली भन्दा कसले भनेको? हामीले तपाईँलाई भन्यो
मिटर ब्याजी गृहमन्त्री नारायण काजीले चाहिँ जहिले पनि हामीलाई यस्ता दमन गरेको।
कसले भन्यो? भद्रकालीमा रोक्छ भन्ने थाहा छ कि हामीलाई सर? हामी थाहा भएर हो भद्रकालीमा हामीलाई रोक्छ।
सर्वसाधारणलाई ताकी ताकी गोली हानिरहेको सरकारले हामीलाई पनि हान्छ कि भन्ने डरले निमुखा जनता रत्नपार्कको चिसो सडकमै सुतेर विरोध जनाए। तर सरकारले आफ्नो समस्यालाई छायामा पार्न खोजे पौठा जोरी खेल्न तयार रहेको मिटर ब्याज पीडितहरू बताउँछन्।
उहाँहरूले पिटापिटी गर्न आएछ भने हामीहरू तयार छौँ पिटापिटी गर्नको लागि, नत्र हामीहरूलाई शान्ति आन्दोलन गर्न देऊ। ल ल गृहमन्त्रीको कति पावर छ भने हामीहरू किसानहरू कति पावर छ भने हेरौँ।
यसअघि पनि मिटर ब्याज पीडितहरू राजधानीमा धरनात्रत थिए। सरकारले जाँचबुझ आयोग गठन गरेर साहु र सुदखोरहरूलाई कारवाही गर्ने आश्वासन दिँदै उनीहरूलाई घर फर्कायो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको टोलीले छानबिन गरेर सरकार समक्ष प्रतिवेदन पनि पेश गर्यो। तर त्यो प्रतिवेदन न जनताले देख्ने गरी सार्वजनिक भयो न कार्यान्वयन नै। त्यसैले जिल्लाबाट निमुखा जनता राजधानी धाइरहेका छन्। तर यसको चिन्ता र राजनीतिक दललाई छ न सरकारलाई नै। सबै आआफ्नै स्वार्थमा लिप्त छन्।
मन्त्रीको कामबाट असन्तुष्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्न भनेको पनि 3 महिना पुगिसक्यो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले महासमिति बैठकपछि मन्त्री परिषद विस्तार गर्न सुझाएका थिए। कंग्रेसको महासमिति बैठक सम्पन्न भइसकेकाले अब भने मन्त्री परिषद पुनर्गठन हुने देखिएको छ। मन्त्री परिषदबाट को विदा हुँदैछन् र को को मन्त्री बन्दैछन् त?
अधिकांश मन्त्रीहरूको काम निराशाजनक भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाउन थालेको लामो समय भयो। हुन पनि प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। पर्यटन मन्त्री सुदन किराँती लगायत केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। प्रचण्ड सरकारका मन्त्रीको काम गराई निराशजनक तथा अनुत्तरदायी भएको आवाज उठेको पनि लामो समय भइसकेको छ।
गठबन्धन सरकार भएका कारण मन्त्री परिषद विस्तारका लागि विशेष गरेर काङ्ग्रेस सभापति देउवाको सहमति आवश्यक छ। काङ्ग्रेस सभापति देउवाले महासमिति बैठकपछि मन्त्री परिषद विस्तार गर्न प्रचण्डलाई सुझाएका थिए। काङ्ग्रेसको महासमिति बैठक सम्पन्न भइसकेकाले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका हुन्।
यत्रो तमाम समस्याहरू छ, असन्तुष्टि छ, एकदमै हाम्रो बारेमा पनि टीका टिप्पणी र प्रश्नहरू छन्। त्यसलाई चाहिँ प्रधानमन्त्रीले काम गरेर देखाउनु भयो, सरकारले काम गरेर देखायो भने मात्रै सम्बोधन हुन सक्छ। त्यसैले उहाँले काम गरेर देखाउनु भयो भने हामीप्रति उठेका प्रश्नहरूको जवाफ पनि आउने स्थिति बन्छ। त्यसैले हाम्रो कहीँ कतै गलत नियत छैन। उहाँले काम गरिदिनुहोस्, उहाँले राम्रो गरिदिनुहोस्, हामीले उहाँलाई कसरी सहयोग पुर्याउनु पर्ने हो हामी पुर्याउन तयार छौँ। यही मन्त्रीमण्डल राखेर उहाँले काम गर्न सक्नुहुन्छ, यही हामी राख्न तयार छौँ। उहाँले पुनर्गठन गर्न चाहनुहुन्छ, हाम्रो सभापतिले हामीले कसैले पनि उहाँलाई पुनर्गठन गर्न रोक्नु हुँदैन।
प्रधानमन्त्री प्रचण्डले आफ्नो साथमा अर्थ मन्त्रालय नहुँदा सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै देउवालाई माओवादीलाई अर्थ मन्त्रालय दिन आग्रह गरिरहेका छन्। यसको बदलामा प्रचण्डले गृह मन्त्रालय लिन सभापति देउवालाई आग्रह गरिरहेका छन्। तर सभापति देउवाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई हटाउन चाहेका छैनन्, जसका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताइएको छ। 21 जना मन्त्री र 3 जना राज्य मन्त्री भएको अहिलेको मन्त्री परिषदमा काम राम्रो नगर्ने र स्टन्टबाजीमा लाग्ने आधा दर्जन मन्त्रीलाई विदाई गर्ने सोचमा प्रधानमन्त्री प्रचण्ड छन्। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री प्रचण्डले माओवादीबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराँतीलाई फिर्ता बोलाउन चाहेका छन्। माओवादीबाट उपमहासचिव वर्षमान पुन, सचिव देवेन्द्र पौडेल, सांसद माधव सापकोटा, सूर्यमान दोङ, लेखनाथ दाहाल मध्येबाट मन्त्री बन्ने सम्भावना छ। काङ्ग्रेसबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, महिला बालबालिका तथा समाज कल्याण मन्त्री सुरेन्द्र राज आचार्य सरकारबाट फिर्ता बोलाउन सक्ने सम्भावना छ। मन्त्रीलाई फिर्ता बोलाएपछि महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक, डाक्टर नारायण खड्का, प्रदीप पौडेल, सञ्जय कुमार गौतम, शङ्कर भण्डारी मन्त्री बन्ने सम्भावना रहेको छ। एकीकृत समाजवादीबाट भने भौतिक योजना तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल फिर्ता हुने सम्भावना छ। फिर्ता भएको मन्त्रालयमा उपाध्यक्ष राजेन्द्र पाण्डे, मेटमणि चौधरी र कृष्ण कुमार श्रेष्ठ मध्येबाट पठाउने तयारी छ। जसपाबाट शिक्षा मन्त्री अशोक राईलाई फिर्ता बोलाएर अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित सरकारमा जाने तयारीमा छन्। जुनसुकै मन्त्रीलाई प्रधानमन्त्रीले हटाउने अधिकार भए पनि गठबन्धनको सरकार भएको र गठबन्धनका नेताको सहमति आवश्यक भएकाले मन्त्री परिषद पुनर्गठन ढिलो भएको बताइएको छ।
जनमत पार्टी जहिले पनि जनसरोकारको विषयको कुरा राख्छ, जनताको पक्षमा कुरा राख्छ। त्यो कुरा चाहिँ ठुला दलका ठुला नेताहरूलाई त्यो अपच भइरहेको अवस्था छ। जनमत पार्टी सरकारबाट बाहिर होस् भन्ने उहाँहरूको चाहना होला। सरकार नै छाडिहालौँ भन्ने जनमतको छैन। जनमतले यो कुरा अहिले पर्खाएर हेरेको अवस्थामा रहेको छ। केही दिन हेरौँ, सरकारको रवैया अब बदलिएन भने, उस्तै रह्यो भने अन्तत छोड्नु पर्यो भने छोडौँला, तर अहिले त्यस्तो परिस्थिति केही पनि छैन।
मन्त्री परिषद पुनर्गठन हुँदा काङ्ग्रेसका 4, माओवादीका 4 र समाजवादीका 2 र जसपाका 2 मन्त्री हट्नेछन्। जसपा अध्यक्ष उपेन्द्र यादव नै उपप्रधान सहित मन्त्री परिषदमा इन्ट्री हुन कुरेर बसेका छन्। जनमत पार्टीको संघीय सरकारमा एक मन्त्री छ। उक्त पार्टीलाई सरकारबाट हटाउन प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सहमति बनेको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेकी जनमत पार्टीकी अनिता शाहलाई हटाएर सो ठाउँमा एकीकृत समाजवादीलाई एक मन्त्री थप्ने सहमति भएको छ। यसका लागि राष्ट्रिय सभामा 3 देखि 5 सिट दाबी गरेको समाजवादीले एक मन्त्री थप पाउने लोभमा 2 सिटमा चित्त बुझाएको थियो। मन्त्री फेर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले गठबन्धनमा पनि छलफल चलाएकाले यही महिनाभित्र मन्त्रीमण्डल हेरफेर हुने देखिएको छ।
नेपालीमा एउटा भनाइ छ, मूर्खको हातमा रहेको ठूलो भाग्य ठूलो दुर्भाग्य हो। त्यस्तै भएको छ नेपालको अर्थतन्त्रको हालत पनि। प्राकृतिक स्रोत वा मानव स्रोतको निर्यातबाट प्राप्त ठूलो धनराशिलाई दुर्भाग्यबाट बचाएर मुलुकको भाग्यमा परिणत गर्ने कामको प्रभावकारिता सरकारको बुद्धिमत्ता र उसले लिने नीतिमा भर पर्छ। तर सरकारको स्थिर नीति नहुँदा त्यसको मारमा उपभोक्ता परेका छन्।
झट्ट हेर्दा अर्थतन्त्रका मुख्य सूचकहरू सकारात्मक छन्। चौतर्फी लगानीको सहज अवस्था बनिरहेको जस्तो देखिन्छ। तर यही बेला निजी क्षेत्र हतोत्साहित छ।
उद्योग कल कारखानाहरू पूर्ण क्षमतामा चल्न सकिरहेका छैनन्। प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नरले नेपालको अर्थतन्त्र सुधार हुँदै गएको छ भनेर भाषण दिएर हिँड्न भने छाडेका छैनन्।
मैले सरकारको नेतृत्व लिँदाको परिस्थितिमा अर्थतन्त्र जुन सङ्कटमा थियो अहिले त्यही स्तरको सङ्कट रहेको छैन।
समस्याहरू चाहिँ कम भइराखेका छन्, अवसरहरू चाहिँ बढिराखेका छन्, आर्थिक गतिविधिहरू बढिराखेका छ, आत्मविश्वास बढिराखेको छ।
अर्थतन्त्र सुरक्षित रहेको बताए पनि नागरिकहरू अझै ढुक्क हुने अवस्थामा छैनन्। बितेका दुई दशकभित्र विप्रेषणको योगदान मुलुकको कुल ग्रास्य उत्पादनमा नाटकीय रूपमा ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2057-58मा 10.7% रहेकोमा आर्थिक वर्ष 2071-72मा दोब्बरभन्दा धेरै बढेर यो 25% सम्म पुगेको छ। त्यसअघिका अढाई दशकभित्र भने त्यस्तो योगदान 1.23%देखि 3.34%सम्ममा मात्र सीमित थियो। विगत 5 वर्षको अवधिमा कुल ग्रास्य उत्पादनमा वैदेशिक ऋण तथा अनुदान सहायताको अंश घटीमा 2.3%देखि बढीमा 8.2%सम्म रहेको पाइन्छ। अर्थतन्त्र मौद्रिक नीति र वित्तीय नीतिमा सुधार गरिँदा पनि अर्थतन्त्र अपेक्षाकृत चलायमान हुन सकेको छैन।
आयात हामीले गर्न सकेका छैनौँ, निर्यात हुन सकेको छैन, अनि त्यो उद्योग व्यवसाय राम्रोसँग चल्न सकेको छैन, त्यहाँदेखि रोजगारी सिर्जना गर्न सकिएको छैन। अब सरकारमा बसेका मान्छेले त बिग्रिएको छ भने त सरकार छोड्नुपर्छ।
आयात नगरिकन खान नपाउने, लाउन नपाउने र अनि उपभोग्य वस्तुहरू पनि नहुने भएको हुनाले जहिलेसम्म हामीले आन्तरिक रूपले अर्थतन्त्रलाई बलियो बनाउन सक्दैनौँ त्यति बेलासम्म बलियो छ भनेर ढुक्क हुने परिस्थिति चाहिँ होइन।
बैंकमा तरलता छ, तर ब्याजदर घट्दा पनि कर्जा विस्तार हुन सकेको छैन। देशको निजी क्षेत्र नेपाल सरकारले लिइरहेको नीतिप्रति त्यति धेरै सन्तुष्ट छैन। कहिले राष्ट्र बैंकले ल्याउने नीतिबाट आतंकित र त्रसित हुने गरेको निजी क्षेत्र बेला बेला राजस्व, भन्सार र कर कार्यालयका गलत रवैयाबाट समेत पीडित बन्दै आएको छ। एकातिर आर्थिक मन्दीको भुमरीमा मुलुक छ, यही बेला निजी क्षेत्रको मनोबल उकासेर लगानी योग्य वातावरण तयार गर्नुपर्नेमा त्यसो नगरेर केवल अर्थतन्त्रमा सुधार हुँदैछ भनेर हिँडिरहेका छन्। सरकारले आउँदो वैशाखमा लगानी सम्मेलन गर्ने र अर्थतन्त्रमा कायापलट हुने भनेर हल्ला गरिरहेको छ। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने र स्वदेशमा लगानी बढाई उत्पादन तथा रोजगारी सिर्जना गर्ने, आर्थिक मन्दीमा फसेको मुलुकलाई यही बहानामा मलमपट्टि गर्ने गफ अर्थमन्त्रीले दैनिक जसो गरिरहेका छन्। यसमा प्रधानमन्त्री पुष्पकमल दाहालले समेत होमा हो मिलाइरहेका छन्। लगानी सम्मेलनको नाममा विदेशी लगानीकर्तालाई रातो कार्पेट बिछ्याएर स्वदेशीलाई चाहिँ दुःख दिने नियतमा त होइन भनेर टिक्का टिप्पणी हुन थालेको छ।
प्रधानमन्त्री र अर्थमन्त्री मात्र होइन, नियामक निकाय राष्ट्र बैंकले समेत नेपालका बैंकहरू सुरक्षित रहेको भन्दै ढुक्कले कारोबार गर्न आग्रह गर्दै आएका छन्। यता बैंकहरूको भने खराब कर्जा पछिल्लो 10 वर्ष यताकै सबैभन्दा उच्च देखिएको छ। त्यसमा पनि पछिल्लो समय बैंकहरू डुब्न लागेको भन्ने हल्लाले नागरिकलाई त्रसित बनाएको छ। तथ्याङ्क हेर्दा नेपालको बैंकिङ क्षेत्रको स्थिति कस्तो छ त?
2071 साल यता बैंकहरूको तथ्याङ्कलाई हेर्ने हो भने यो आर्थिक वर्षमा बैंकहरूको खराब कर्जा निकै बढेको छ। 2071 असारमा 2.93% खराब कर्जा थियो। यसरी बैंकको खराब कर्जा 2072 सालसम्म करिब 2% हाराहारीमा रहेकोमा त्यस यता केही वर्ष बैंकहरूको खराब कर्जामा सुधार आएको देखिएको थियो। 2079 सालको मध्यान्तरसम्म स्थिर रहेको अवस्थामा 2079को अन्तिममा एकाएक बैंकहरूको खराब कर्जा बढेर 3.23% पुग्यो। अहिले 2080को अन्तिममा आइपुग्दा खराब कर्जा बढेर 3.63% पुगेको छ। यो स्थिति हेर्दा पक्कै पनि बैंकहरूको खराब कर्जा निकै बढेको छ। तर नेपाल राष्ट्र बैंकको आन्तरिक मापदण्डको आधारमा 5% सम्म खराब कर्जाहरूलाई सामान्य रूपमा लिने गरेको छ। राष्ट्र बैंकका अनुसार अहिले विदेशी विनिमय सञ्चित सुविधाजनक छ। 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विनिमय सञ्चित छ। बैंकहरूसँग पर्याप्त तरलता रहेको दावी छ। राष्ट्र बैंकको मापदण्ड अनुसार बैंकहरूको तरलता 20% हुनुपर्छ। अहिले बैंकहरूसँग 30% तरलता छ। अहिले पनि निक्षेपकर्ताले निक्षेप लिन चाहेको खण्डमा सजिलै निक्षेप दिन सक्ने स्थितिमा भएको राष्ट्र बैंकको दावी छ।
निक्षेपकर्ताले निक्षेप माग्न आएको बेलामा ब्याङ्कहरू सजिलै निक्षेप चाहिँ दिन सक्ने, आफ्नो रकम ब्याङ्क ग्राहकले निकाल्न सक्ने अवस्था छ, त्यो सुविधाजनक अवस्था छ।
लिक्विडिटी सहज छ, पुँजी पर्याप्तता अनुपात पर्याप्त छ, त्यो भनेको सल्भेन्सी पोजिसन बलियो छ। ब्याङ्कहरूलाई हामीले कर्जा निक्षेप अनुपात 90% पुर्याउन सक्नुहुन्छ भनेका छौँ, अहिले 80% छ। त ब्याङ्कहरूसँग कर्जा दिने स्पेस पनि रहेको अवस्था छ।
बैंकहरूको पुँजी पर्याप्तताको अनुपात 12.48% छ। राष्ट्र बैंकको मापदण्ड अनुसार न्यूनतम 11% हुनुपर्छ। पछिल्लो समय हेर्ने हो भने बैंकहरूमा सुशासनमा समस्या देखिएको छ। राष्ट्र बैंकले तोकेको भन्दा विपरीत पुँजी जाने बित्तिकै राष्ट्र बैंकले सम्बन्धित बैंकलाई हस्तक्षेप गरी निगरानी बढाउने तयारी राष्ट्र बैंकले गरेको छ।
हामीले तोकेको भन्दा तल उनीहरूको पुँजी जाने बित्तिकै हामीले उनीहरूलाई डिभिडेन्ड बाँड्न रोक्छौँ, करेक्टिभ एक्सनमा लैजान्छौँ। उनीहरूले तरलता हामीले तोकेको भन्दा तल जाने बित्तिकै त्यसमा हामीले थप उनीहरूलाई केही आफ्नो के गर्नुपर्ने नियामकीय व्यवस्था छन्, क्यापिटल चार्ज भनेर भन्छौँ, थप पुँजी उनीहरूले जुटाउनु पर्ने अथवा अनिवार्य नगद अनुपात नपुर्याउँदा उनीहरूलाई जरिवाना लाग्ने यस्ता व्यवस्थाहरू छँदैछन्। र सुशासनको कतै समस्या केही देखियो भने हाम्रा सुपरिवेक्षकीय निगरानीहरूलाई हामीले बढाउँछौँ र तदनुरूप हाम्रो राष्ट्र बैङ्क ऐनमा भएको, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार उनीहरूलाई हामीले कारवाही गर्न सक्छौँ, गर्छौँ, गरिरहेका छौँ। त्यो नियमित रूपमा भइरहेको छ।
अहिले सामाजिक सञ्जालमा एनआइसी एसिया बैंकका बारेमा निकै टीका टिप्पणी भइरहेको छ। बैंकले पनि आफ्ना केही शाखा बन्द गर्नका लागि नेपाल राष्ट्र बैंकलाई परिपत्र गरेकै हो। एनआइसी एसिया बैंकभित्र कर्मचारी बीचको आन्तरिक खटपट तथा बैंकको खराब कर्जाका कारण बैंक शिथिल भएकै देख्न सकिन्छ। यस्ता विषय बाहिर आएपछि बैंकबाट निक्षेप झिक्नेको संख्या पछिल्ला दिनमा निकै बढेको छ। तर नेपाल राष्ट्र बैंक, प्रधानमन्त्री तथा अर्थमन्त्री स्वयं ढुक्क भएर बैंकमा कारोबार गर्न भनिरहेका छन्। तथ्याङ्क र सरकारवाला निकायबीच कुरा बाजिँदा नागरिकहरू भने दोधारमा देखिएका छन्।
मानव जीवनको रक्षाका लागि आविष्कार गरिएका एन्टिबायोटिक औषधि पछिल्लो समय अभिशाप बन्दै गएका छन्। एन्टिबायोटिकको जथाभावी सेवनले प्रभावविहीन बन्दै गएका हुन्। चिकित्सकको परामर्श बिना यस्ता औषधिको प्रयोग बढ्नु डरलाग्दो विषय बनेको छ। विश्वमा एन्टिमाइक्रोबियल अर्थात् एन्टिबायोटिक औषधिको दुरुपयोग बढ्दा साइलेन्ट महामारी तीव्र गतिमा फैलिएको छ। नेपालमा एन्टिमाइक्रोबियल बारे पूर्ण ज्ञान नहुँदा यो समस्या दैनिक रूपमा बढ्दै गएको हो। नेपालमा 70% मानिसले कडा खालको एन्टिबायोटिक औषधि सेवन गर्ने गरेको अध्ययन अनुसन्धानले देखाएको छ। नेपालमा चिकित्सकको सिफारिस बिना 28%ले एन्टिबायोटिक औषधि किनेर खाने गरेको पाइएको छ। 22%ले एन्टिबायोटिक औषधि सेवन गर्दा गर्दै बीचमै खाना छाड्ने अर्थात् पूरा मात्रा नखाने गरेको तथ्याङ्क छ। सामान्य स्वास्थ्य समस्याहरूमा क्लिनिकल र प्रयोगशाला परीक्षण बिना एन्टिबायोटिकको सेवन, समय अवधिसम्म पूर्ण मात्रा एन्टिबायोटिक नखानु, कम गुणस्तरका एन्टिबायोटिकको प्रयोग गर्नु जस्ता थुप्रै समस्याले गर्दा एन्टिबायोटिक प्रभावविहीन बन्न थालेका छन्। मनपरी रूपमा हुने गरेको सेवनले मानिस, वातावरण र जनावरको स्वास्थ्यमा गम्भीर असर पर्न थालेको भन्दै यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
कुखुराहरूमा त के गरिन्छ भने एन्टिबायोटिक्स पहिले दिएर ग्रोथ प्रमोटर गर्यो भने इन्फेक्सन हुँदैन र कुखुराहरू बाँच्छ र लामो समयसम्म ग्रोथ गराउन सकिन्छ भने कुखुरामा एन्टिबायोटिक्स युज गर्ने।
प्रयोग हुन्छ।
त्यस्तै गरी नै अरू भेटनरी उहरूमा पनि यसलाई गर्न सकिन्छ। युज गर्ने भन्दा नि मिसयुज चाहिँ डर भयो कि हजुरको अनि त्यो भयो। त्यस्तै गरी एग्रिकल्चरहरूमा पनि अब त्यो धान बालीहरू नष्ट हुन्छ भनेर त्यस्तोमा चाहिँ एन्टिबायोटिक्सहरू प्रयोग गर्ने गरेको छ। र ह्युमन साइडमा पनि अब एन्टिबायोटिक्सहरू चाहिँ प्रेसक्रिप्सन ड्रगमा पर्छ। यो खानको लागि चाहिँ खास डक्टरको प्रेसक्रिप्सन जरुरी हुन्छ। तर अहिलेसम्म पनि नेपालमा रेगुलेटरी रुलहरू भए पनि प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्न सकिएको छैन। त्यो गर्न गाह्रो पनि छ।
अनधिकृत रूपमा खुलेका औषधि पसल तथा इजाजत बेगरका स्वास्थ्य कर्मीहरूबाट सिफारिस एन्टिबायोटिकको बिक्री वितरण नियन्त्रण हुन नसक्दा समस्या बढ्दै गएको छ। मानिसले ब्याक्टेरिया, ढुसी, परजीवी, भाइरस जस्ता सूक्ष्म जीवनाशक वा प्रतिरोधक एन्टिबायोटिक लगायतका प्रतिजैविक औषधिहरूको अधिक जथाभावी प्रयोग वा दुरुपयोग गर्नाले सूक्ष्म जीवहरूले त्यस्ता औषधि विरुद्ध लड्ने क्षमता सहितको औषधिले काम नगर्ने स्वरूपमा विकास हुने अवस्था अर्को डरलाग्दो पक्ष हो।
एन्टिबायोटिक चाहिँ एउटा म्याजिक नै थियो जसले चाहिँ रिभोल्युसन लिएर आयो हाम्रो हेल्थ केयर सिस्टममा। तर पछि बिस्तारै के भयो भने एन्टिबायोटिक्सहरू बाठा हुँदै गए। उनीहरू स्मार्ट के गर्नु थाल्यो भने जुन कारणले गर्दाखेरि एन्टिबायोटिक्सहरूले चाहिँ त्यो जुन केमिकल सब्सटेन्स उसलाई मार्न सक्थ्यो त्यसमा उनीहरूले आफूमा परिवर्तन ल्याउन सक्यो। त्यो परिवर्तन लिएर आएपछि त्यो ब्याक्टेरिया त्यो एन्टिबायोटिक्सले चाहिँ पछि गएर शरीरमा काम नगर्ने भयो।
एन्टिबायोटिक औषधि विभिन्न किसिमका हुने भएकोले सम्बन्धित रोगको परीक्षण बिना प्रयोग गर्नु हुँदैन। सबै एन्टिबायोटिक औषधि सबैका लागि उपयुक्त नहुन सक्छ। बच्चामा पनि एन्टिबायोटिक औषधिले असर पार्ने भएकोले निकै ख्याल गर्नुपर्ने हुन्छ। HIV AIDS र मलेरियाबाट भन्दा बढी एन्टिबायोटिक रेसिस्टेन्सका कारण मानिसहरूको मृत्यु भइरहेको छ। विश्व स्वास्थ्य संगठनले एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कारण सन् 2050 सम्ममा विश्वमा करिब 1 करोड मानिसको मृत्यु हुने आकलन गरेको छ।
सिराहामा राष्ट्रिय गौरवको पूर्वाधार निर्माणका नाममा निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगलाई बिक्री गरेको खुलेको छ। लगडे गदियानी जमदह सडकको नाममा गागन खोलाबाट निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगहरूमा बिक्री गरेको पाइएको हो। सडक निर्माणका लागि निकालिएको गिट्टी बालुवा बोकेको टिफर र ट्र्याक्टरहरू क्रसर तथा बालुवा प्रशोधन उद्योगमा जान थालेपछि रहस्य खुलेको हो।
राष्ट्रिय गौरव योजनाको नाममा जय शम्भु निर्माण कम्पनीले सिराहाको गागन खोलाबाट अनियन्त्रित उत्खनन गरी निर्बाध रूपमा स्थानीय क्रसर उद्योगहरूमा बिक्री वितरण गर्ने गरेको खुलेको छ। स्थानीय खोलाबाट अवैज्ञानिक तरिकाले मापदण्ड विपरीत नदीजन्य वस्तु निकाली बिक्री वितरण गर्ने गरेको भए पनि स्थानीय जनप्रतिनिधि तथा प्रहरी प्रशासन मौन देखिएको छ। क्रसर उद्योगीहरूको मिलेमतोमा स्थानीय प्रहरी प्रशासन र जनप्रतिनिधिलाई आर्थिक प्रभावमा पारी नदी दोहन भइरहेको छ। जय शम्भु कन्स्ट्रक्सन प्रणाली काठमाडौँले गोलबजार लगडी गर्दियानी 27 किलोमिटर सडक निर्माणका लागि पेटी सम्झौता गरेको छ। सोही सडक निर्माणको लागि आवश्यक सामग्री गिट्टी बालुवा गागन खोलाबाट निकाल्दै आएको छ।
प्रहरी प्रशासनले चाहिँ उनीहरूकै सबै मिलोमतोमा सबै काम भइरहेछ, सबै कुरा उनीहरूले नै गरिरहेछ, सबै कुरा। हामीहरूको कुनै वास्ता व्यवस्था छैन, तिनीहरूले केही गरिरहेको छैन तिनीहरूले।
अवैज्ञानिक तरिकाले मापदण्ड विपरीत नदीजन्य वस्तुको उत्खननले खोला छेउछाउका बस्ती समेत जोखिममा परेको छ। हिउँदमा मनोमानी तरिकाले नदीजन्य वस्तुको उत्खननले वर्षाको समयमा आउने बाढीले धार परिवर्तन गर्ने र बस्ती तथा खेतीयोग्य जमिन जोखिममा पर्ने गरेको स्थानीयको गुनासो छ।
जता पानी गयो त्यतै एक धुरो गएपछि त्यहाँ क्षति धेरै, खेत मान्छेको बगाउँछ, खाल्टो गर्नाले चाहिँ खोला।
ठेकेदार कम्पनीले मापदण्ड विपरीत खोलामा स्काइभेटर प्रयोग गरेर टिप्पर तथा ट्र्याक्टरबाट धमाधम क्रसर उद्योगहरूमा नदीजन्य वस्तु पुर्याउने गरेको तथ्य फेला परेको छ। राष्ट्रिय गौरव योजनाको नाममा मनोमानी नदी दोहन गरिए पनि जिल्लाका सरोकार निकाय बेखबर जस्तै बनेका छन्। उता बालुवा प्रशोधन उद्योगका सञ्चालकहरूले भने लोडिङ खर्च र रोयल्टी बुझाएर आफूहरूले गिट्टी बालुवा खरिद गर्ने गरेको बताएका छन्। यता निर्माण कम्पनीका प्रतिनिधि अङ्कित शाहले आफ्नो प्रशोधन उद्योग नभएकोले उनीहरूलाई प्रशोधनको लागि मात्र सामान दिएको दावी गरेका छन्। प्रशोधनबाट तयार भएको सामान सबै उनीहरूलाई प्रशोधन खर्च दिएर निर्माण कम्पनीले लिने गरेको शाहको भनाइ छ। त्यस्तै गौरवको योजनाको नाममा नदीजन्य वस्तुको उत्खननले स्थानीय क्रसर उद्योग धराशायी भएको भन्दै व्यवसायीले विरोध गरेका छन्। खोला उत्खनन अनुमतिमा करोडौंको डिल भएको उद्योगीहरूको आरोप छ। नदीजन्य वस्तुको टेन्डरमा माथिदेखि तलसम्म नेता तथा जनप्रतिनिधिको सेटिङ रहेको क्रसर उद्योगीको आरोप छ। गोलबजार नगरपालिकाले 2080 असोज 1 गतेदेखि 2081 जेठ मसान्तसम्मका लागि जय शम्भु कन्स्ट्रक्सनलाई 75,51,111 रुपियाँमा गागन नदी ठेक्कामा दिएको छ। सम्झौता अनुसार उनीहरूले खोलाबाट 53,000 घनमिटर गिट्टी बालुवा निकाल्न पाउनेछन्। तर जथाभावी रूपमा गरिएको उत्खननका कारण बस्ती तथा खेतीयोग्य जमिन मासिने खतरा बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
बझाङको मस्ता गाउँपालिकाका बिरामीले आँखा शिविरबाट लाभ लिएका छन्। नेत्रज्योति आँखा अस्पताल गेटा कैलालीको प्राविधिक सहयोग र मस्ता गाउँपालिकाको आयोजनामा सञ्चालित शिविरबाट 600 बढी स्थानीयले आँखा चेक जाँच तथा उपचार सेवा लिएका छन्।
हाल्ने औषधि दियो। हजुर। अरू आँखामा अलि मोतीबिन्दु छैन भन्यो। हजुर। आँखामा हाल्ने यो दियो, त्यो हालेपछि अलि।
मस्ता गाउँपालिकामा आँखाको समस्या भएका वृद्ध वृद्धाहरूले सहज रूपमा उपचार सेवा नपाउँदा निकै कष्टकर जीवन बिताउँदै आएका थिए। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत गाउँपालिकाको विभिन्न स्थानमा शिविर सञ्चालन गर्दै आएको जनाएको छ।
मोतियाबिन्दुको छनौट प्रक्रिया सम्पन्न भइसकेपछि ती मोतियाबिन्दुको शल्यक्रिया गर्नको लागि हामीले मस्टा गाउँपालिकामा नै एउटा शिविर सञ्चालन गरेर उक्त शिविरको माध्यमबाट मोतियाबिन्दुको सफल शल्यक्रिया र उपचार गर्ने हामी चाहिँ सोचमा छौँ। आगामी दिनमा हामी त्यही शिविरबाट नै आँखाका बिरामीहरूको उपचार गर्नेछौँ।
शिविरबाट बिरामीहरूले आँखा चेक जाँचका साथै मोतिया बिन्दुको पहिचान गरिएको छ। शिविरबाट महिला र पुरुष गरी 80 जनाको मोतिया बिन्दुको समस्या देखिएको छ। मोतिया बिन्दुका बिरामीहरूको छनौट गरी चैत्र दोस्रो साता बृहत एकीकृत शिविर मार्फत शल्यक्रिया गरिने मस्सा गाउँपालिकाले जनाएको छ।
समस्या एकदमै वृद्ध वृद्धाहरूमा देखिएको छ। घरभित्र बस्ने, धुवामा चाहिँ काम गर्ने यस्तो व्यक्तिहरूमा चाहिँ धेरै आँखाका समस्याहरू देखा परेका छन्। गत वर्ष पनि हामीले 75 जना मोतीबिन्दुका बिरामीलाई अपरेसनको दायरामा ल्याएका थियौँ भने यो वर्ष पनि हामी 100 भन्दा बढी मोतीबिन्दुका बिरामी फेला पार्ने अवस्था देखिएको छ।
आँखामा पानी बग्ने र चिलाउने समस्या बढ्दै गएपछि गाउँपालिकाले स्थानीयको समस्या समाधानका लागि शिविर सञ्चालन गरेको जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार। साउदी अरेबियामा जारी पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा आज नेपालले प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। अघिल्ला दुई खेलमा जित निकालेको नेपालले समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र प्यालेस्टाइन यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा पुगिसकेका छन्। अब समूह चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनको सामना गर्दा सिरियाले इराकको सामना गर्नेछ। त्यसैगरी समूह एबाट पनि सेमिफाइनलमा पुग्ने देशको टुङ्गो लागेको छ। समूह एबाट जोर्डन र लेबनान सेमिफाइनलमा पुगेका छन्। नेपाल र प्यालेस्टाइन बीचको खेल नेपाली समयअनुसार राति 9 बजे सुरु हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महासमिति बैठकपछि काङ्ग्रेस नेताहरूको सामूहिक चियापान, सबैलाई मिलाएर लैजाने देउवाको आश्वासन, देशको भविष्य काङ्ग्रेसमा निर्भर रहेको नेता कोइरालाको भनाई।
3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउने प्रधानमन्त्री दाहालको भनाई। संघीयता बलियो बनाउन वित्तीय हस्तान्तरण अनिवार्य रहेको धारणा।
सिराहामा राष्ट्रिय गौरवको पूर्वाधार निर्माणका नाममा निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगलाई बेचेको खुलासा, राष्ट्रिय गौरवका आयोजना निर्माणमा चरम लापरवाही।
दुर्गममा बझाङसहित दुर्गम जिल्लाका बासिन्दा उपचार नपाउँदा कष्टकर जीवन बिताउन बाध्य। बस्तामा सञ्चालित स्वास्थ्य शिविरबाट 600 सर्वसाधारण लाभान्वित।
र पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा आज नेपाल र प्यालेस्टाइन बीच खेल हुँदै नेपाल लगातार तेस्रो जितको खोजीमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।